अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा।
नमस्कार, PSP नेपालको अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। यति बेला सामाजिक सञ्जाल पूर्व नवयुवराज हृदयेन्द्रले हल्लाएका छन् अथवा सनसनी मचाएर छोडेका छन्।
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा। कोही सुन्दैनन् कान, कोही सुन्दैनन् कान, कर्णाली रोयाको आवाज। कोही
गरेका केही पनि होइनन् उनले। एउटा जुम्लाको कर्णालीमा गएर त्यहाँका सर्वसाधारणसँग भेटघाट गरेका हुन्, कुराकानी गरेका हुन् र त्यहाँका समस्याका बारेमा वाकिफ हुन खोजेका हुन्। अर्थात् त्यहाँका जनतासँग गएर प्रत्यक्ष भेटेर त्यहाँका समस्याहरू के छन् उनले आफ्नो भ्लगमा त्यसलाई समावेश गरेका हुन्। पूर्व राजाका नाति भएकै कारणले उनले त्यहाँ पुगेर एउटा भ्लग बनाउँदैमा यो सनसनी मचिएको छ। तर यति बेला यो कुरालाई अथवा यो भिडियोको कारणले यसले सामाजिक सञ्जाल, युट्युब र अन्य प्लेटफर्ममा सनसनी मचाएकै छ। त्यस कारणले उनले बनाएको यो भिडियोको कारणले एक थरी नेताहरू, ठुला ठुला महामहिमहरूको सातो उडेको छ। उनीहरू भन्छन् कि गणतन्त्र लगभग लगभग खतरामा परेको छ। कस्तो खालको गणतन्त्र ल्यायौँ हामीले, अचम्म लाग्न सक्छ। सुन्दै गर्दा अचम्म लाग्न सक्छ, कस्तो खालको गणतन्त्र ल्यायौँ हामीले जुन चाहिँ यति एउटा साधारण मान्छेको व्यक्तित्व, एउटा साधारण व्यक्तित्वका हिसाबले एकजना व्यक्तिले गएर, किनभने उनलाई त यो देशको एउटा साधारण नागरिक बनाएर छोडिएको छ, अनि उनी गएर एउटा भ्लग बनाउँदैमा, उनले गएर त्यहाँका जनतासँग भेट्दै गर्दामा कसरी गणतन्त्र खराब भयो, कसरी गणतन्त्र धरापमा पर्यो, धराशायी भयो र गणतन्त्र लोप हुने अथवा गणतन्त्र खतरामा पर्ने यस्तो अवस्था कसरी आयो? यो जसले जसले गणतन्त्र भनेर ल्याएका छन्, गणतन्त्र ल्याउनको लागि हामी खटेका छौँ, हामीले रगत र पसिना एक गरेका छौँ भनिरहेका छन्, उनीहरूले किन यति साधारण सोचिरहेका छन् कि एकजना व्यक्तिले गएर त्यो ठाउँमा गएर भिडियो बनाउँदैमा, त्यहाँका मान्छेलाई भेट्दैमा गणतन्त्र नै धरापमा पर्छ भनेर कसरी सोच्न सक्छन्? यो अचम्मको विषय बनेको छ दर्शकवृन्द। पूर्व नवयुवराज त्यहाँ पुगे, त्यहाँका मान्छेसँग भेटे, त्यहाँका साधारण साधारण क्याफेमा बसे, उनीहरूसँग बसेर खाए, उनीहरूको रिक्वेस्टलाई, उनीहरूको चाहिँ जुन अनुरोध छ त्यसलाई माने, त्यहाँका मान्छेसँग भेटे, त्यहाँका समस्या सुने अनि त्यहाँका समस्या सुन्दै गर्दा उनले आफ्ना कुराहरू पनि राखे। उनलाई प्रश्न गरियो, उनलाई गरिएका प्रश्नहरू, यो देश कहिले बन्छ होला है, यो देश बन्नको लागि कति समय लाग्छ होला, के गर्यो भने चाहिँ देश बन्छ होला, यस्ता यस्ता प्रश्न उनलाई राखिएका थिए। उनले कति शालीनताका साथ, कति इमान्दारिताका साथ जवाफ दिए। यो देश बन्छ होला नि, छिटै बन्छ होला, यदि काम गर्ने ठाउँमा पुगेका मान्छेहरूले सही ढङ्गले काम गरे भने यो देश बन्छ होला छिटै। तपाईँ हामीले पनि त आँट्नु पर्यो, तपाईँ हामीले पनि त केही गर्नु पर्यो, अनि बन्छ नि देश, उनको जवाफ थियो।
हाम्रो यो नेपाल समृद्ध कहिले हुन्छ होला?
मान्छेहरू राम्रो काम गर्यो भने, सबै कुरा राम्रोसँग चल्यो भने त अब हुन्छ होला त्यही।
ए हजुर।
अलिकति हामी पनि लाग्नु पर्यो, अलिकति आँट गर्नु पर्यो, अनि हुन्छ होला।
हजुर हजुर। अनि हजुर यहाँ जुम्ला आउँदाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
खुसी छु, फर्स्ट टाइम आयो, सबै कुरा राम्रै लागिरहेको छ, म आउँदै गर्छु।
यो हेर्दै गर्दाखेरि पूर्व नवयुवराजको जुन शालीनता छ, जुन भद्रता छ, जुन इमान्दारिता छ, त्यो मजाले झल्किएको थियो उनको अनुहारमा। उनले बोल्दै गर्दाखेरि उनका प्रत्येक शब्दमा मन्त्रमुग्ध हुन सकिन्थ्यो। उनको व्यवहारमा, उनको बोल्ने शैली, उनको लवज, उनको बडी ल्याङ्ग्वेजमा मान्छेहरू मन्त्रमुग्ध हुन सक्थे। उनको स्माइलमा एउटा यथार्थ थियो, एउटा सत्यता थियो। उनले बोल्दै गर्दाखेरि साँच्चीकै यो देशमा एउटा पूर्व राजाको नाति अथवा पूर्व राजाको वंश, पृथ्वीनारायण शाहको वंश त्यहाँ छ जस्तो लाग्दैन थियो। किनभने रोयल फ्यामिलीमा त एउटा दम्भ हुन्छ, एउटा घमण्ड हुन्छ, एउटा यस्तो चाहिँ दम्भ हुन्छ जसलाई कसैले पनि छुन सक्दैन भन्ने खालको एउटा विचार, एउटा मानसिकता छ मान्छेमा। तर हृदयेन्द्रलाई हेर्दै गर्दाखेरि उनी पृथ्वीनारायण शाहको वंश हुन् यस कारणले कि उनमा त्यो नैतिकता छ, उनमा त्यो इमान्दारिता छ, उनमा त्यो सबै कुरा छ जो एउटा संस्कारी परिवारमा प्राप्त हुने गर्छ। त्यो झल्किएको थियो, त्यो देखिएको थियो। यो देशका नेताहरूका, यो देशमा पटक पटक प्रधानमन्त्री बनेका नेताहरूका छोराछोरीलाई हेर्ने हो भने यो देशमा कम्तीमा एक पटक मात्रै सांसद बन्दै गरेका ती नेताका छोराछोरीलाई हेर्ने हो भने अथवा एक पटक मात्रै मात्रै मन्त्री बन्दै गरेका ती मन्त्रीका छोराहरूलाई हेर्ने हो भने अचम्म लाग्छ। यिनीहरू नेपालका नागरिक पक्कै हुन् जस्तो लाग्दैन, यिनीहरू यो देशका नागरिक हुन् जस्तो कहीँ कतै पनि लाग्दैन। युरोपियन मुलुकका सबैभन्दा धनाढ्य, सबैभन्दा ठुला ठुला विकासका, अत्यन्तै अत्यन्तै ठुला त्यो छलाङ मारेका देशका विकासको हिसाबले हर गतिलाई तीव्रता दिएका देशका त्यहाँका नेताका, त्यहाँका व्यवसायीका छोरा हुन् जस्तो अथवा छोरी हुन् जस्तो देखिन्छन्। किनभने उनीहरूको शैली, उनीहरूको जीवनशैली, उनीहरूको जीवनयापन, उनीहरूको जुन डेली लाइफ छ त्यो हेर्दा अचम्म लाग्छ। यिनीहरू खर्बपतिका छोराछोरी हुन् जस्तो लाग्छ। उनीहरूले देखाउँछन् पनि त्यस्तै। जो पूर्व नवयुवराज छन् उनको शालीनता हेर्नुहोस्, उनको व्यक्तित्व हेर्नुहोस्, उनको बोल्ने शैलीहरू हेर्नुहोस्, उनको त्यहाँ गएर मान्छेहरूसँग भेट्ने र व्यवहार गर्ने शैली हेर्नुहोस्, अचम्म लाग्छ। एउटा राजाको नाति, एउटा पुरै 240 वर्षको शाहवंशीय राज्य सत्ता जुन तरिकाले उनीहरूले चलाउँदै आए त्यो वंशको अहिलेसम्मको अन्तिम वंश जसले यो देशको पुरै नेतृत्व हाँकिरहेको थियो, आज चटक्क छोडेर एउटा साधारण जीवन बिताइरहेको छ, पढिरहेको छ, मात्रै ब्याचलर गरिरहेको छ। उसले त्यहाँ भनेको सुनिन्छ, नवयुवराज, पूर्व नवयुवराज हृदयेन्द्रले भनेको सुनिन्छ, म विदेशमा बस्दिनँ, म त्यहाँ ब्याचलर गर्न मात्रै गएको हो, सकाएपछि यहीँ फर्किन्छु। त्यहाँ प्रश्न थियो, तपाईँ त नेपाल बस्नुहुन्न होला है, तपाईँ त उतै बस्नुहुन्छ होला है भन्ने आशयसहितको त्यो प्रश्नमा उनले जवाफमा भनेका छन्, म नेपालमै बस्छु, म यहीँ फर्कन्छु, म ब्याचलर गर्न, म पढ्नको लागि मात्रै गएको हो, पास गरेपछि म फर्किएर यहीँ आउँछु।
अब हजुर त नेपालमै बस्नुहुन्छ कि?
अनि म त फिर्ता आउँछु, म त्यहाँ मेरो ब्याचलर्स मात्रै सकाउन गएको।
हजुर। अनि हाम्रो चाहिँ उता लिङ्गा हालेको हाम्रो चन्दनाथ मन्दिर, जो चाहिँ हाम्रो अब जुम्ला जिल्लाको एउटा शान, जो कोही पर्यटकहरू आउनुहुन्छ त्यहाँ दर्शन गरेर जानुहुन्छ।
गुम्बा पनि एकदम राम्रो रहेछ यहाँको।
हजुर, यो चाहिँ अब हाम्रो डुडुल चैत्य भन्छ यसलाई।
त्यो भन्दै गर्दा उनको अनुहारमा त्यो झल्किन्थ्यो, त्यो वास्तविकता, त्यो इमान्दारिता झल्किन्थ्यो, त्यो यथार्थता, त्यो सत्यता झल्किन्थ्यो। त्यो हेर्दै गर्दाखेरि एउटा साधारण जुम्लावासी नै त्यहाँ छ, एउटा साधारण कर्णालीवासी नै त्यहाँ छ, अनि अर्को एउटा कर्णालीवासीकी छोरीसँग गफिरहेको छ। त्यहाँका डाँडा काँडाको बारेमा, त्यहाँका खोला नालाको बारेमा, त्यहाँ हुन नसकेका विकासको बारेमा, त्यहाँका मान्छेहरूको जीवनशैलीको बारेमा। कर्णाली अथवा जुम्ला यस्तो ठाउँ हो जहाँका जनताले बिहान केही गरी खाइहाले भने बेलुका के खाने सम्मको टुङ्गो हुँदैन। त्यहाँका बच्चाहरू, कैयौँ बच्चाहरूले पढ्न पाएका छैनन्, राम्रो जीवनयापनको त कुरै छोड्नुहोस्। गाडीको त्यहाँ बल्ल बल्ल त्यहाँ एकदमै विकट भएको कारणले एउटा एयरपोर्टसम्म बनेको छ, तर गाडीको अनुहार, गाडी कस्तो हुन्छ थाहा नपाउने बालबालिकाहरू अनगिनित छन् त्यहाँ। त्यस्तो ठाउँमा पुगेको एउटा त्यस्तो व्यक्तित्व जसलाई त्यहाँ हेर्दै गर्दाखेरि त्यहीँको एउटा बासिन्दा हो, त्यहीँको एउटा किसानको छोरा हो जस्तो देखिन्थ्यो। त्यो शालीनता हो एउटा व्यक्तिमा हुनुपर्ने। नेता होइन, नेताका राजा, राजाका राजा, महाराजाका छोरा नाति हुन्, त्यो वंश हो उनी। तर उनको बोल्ने शैलीमा, उनले त्यहाँ गएर प्रकट गरेको शालीनतामा कहीँ कतै प्रश्न गर्ने ठाउँ देखिँदैन दर्शकबिन। त्यस्तो पो हुनुपर्छ व्यक्तित्व, त्यस्तो पो हुनुपर्छ त। त्यति शक्तिशाली भएर उनीसँग नभएको के छ, उनीसँग नपुगेको के छ? पैसाका हिसाबले हेर्ने हो भने यहाँका महामहिमभन्दा बढी पैसा उनीहरूसँग छ। उनीहरू यो देश, यो राज्य लामो समयदेखि राज्य सञ्चालन गर्दै आएका, यो देशको कार्यकारी प्रमुख भएर आएको त्यो वंश हो। तर उनलाई हेर्दै गर्दा एउटा मैले अघि भनिसकेको छु, साधारण एउटा कृषकको छोराभन्दा माथि कहीँ कतै लाग्दैन उनको शैली हेर्दै गर्दा। यस्तो पो हुनुपर्छ त नेतृत्व गर्ने, नेतृत्व पङ्क्तिको व्यवहार, नेतृत्व पङ्क्तिको शैली। तर यहाँका श्रीतिनहरूको छोराछोरी, श्रीतिनहरू आफ्नै व्यवहार हेर्ने हो भने यस्तो लाग्छ यिनीहरू यो देशको नागरिक हुँदै होइनन्, यदि यो देशको नागरिक हुन्थे भने यहाँका किसानहरूका समस्यासँग सँगसँगै जुत्थे, सँगसँगै झेलिन्थे, किसानहरूको जीवनशैली उनीहरूको हुन्थ्यो। तर यहाँ त उनीहरूको त यस्तो जीवनशैली छ, ठ्याक्कै उल्टो छ। यहाँ रोयल फ्यामिलीबाट यी नेताहरू देखिन्छन्, रोयल फ्यामिलीबाट यिनका छोराछोरीहरू देखिन्छन्। उनीहरूको हावभाव, उनीहरूको लवज, उनीहरूको बडी ल्याङ्ग्वेज, उनीहरूको शैली, उनीहरूको व्यवहार हेर्दाखेरि यिनीहरू चाहिँ रोयल फ्यामिली हुन्। तर नवयुवराज, पूर्व नवयुवराजको व्यवहार हेर्दै गर्दाखेरि उनी एउटा साधारण जनताको छोराभन्दा माथि केही पनि देखिएन। मैले जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ, तर उनले बनाएको यो एउटा भिडियोले पुरै राजनीति गर्माएको छ। पुरै दुनियाँमा, पुरै देशमा अब गणतन्त्र धरापमा परेको, अब ढलि नै हाल्छ जस्तो व्यवहार देखिएको छ। तपाईँ साना साना मान्छेदेखि लिएर ठुला ठुला ओहदामा बसेका मान्छेहरूका फेसबुक अकाउन्ट हेर्नुहोस्, टिकटक अकाउन्ट हेर्नुहोस्, इन्स्टाग्राममा हेर्नुहोस्, जहाँ जहाँ तपाईँ हेर्नुहुन्छ त्यहाँ त्यहाँ हृदयेन्द्रलाई पाउनुहुन्छ, यो भिडियोलाई पाउनुहुन्छ, उनको शालीनतालाई पाउनुहुन्छ, उनको यथार्थता र उनको इमान्दारितालाई पाउनुहुन्छ। यसरी प्रकट भएका छन्। उनले गरेका केही पनि छैनन्, कुनै घोषणा गरेका छैनन्। म राजनैतिक रूपमा यो गर्छु, यो ठाउँको लागि यो गरिदिन्छु, यहाँका नेताहरूसँग यसरी लड्छु, यसरी चाहिँ यिनीहरूसँग चाहिँ फाइट गर्छु भनेर कहीँ कतै एक शब्द पनि बोलेका छैनन्। तर उनले नबोल्दा नबोल्दै त्यो भिडियोले धेरै कुरा बोलिदिएको छ दर्शकबिन, धेरै कुराहरू प्रकट गरिदिएको छ। उनको हावभावले यो देशका नेताहरूको पसिना छुटेको छ। उनको बोल्ने शैली, उनी जुन साधारण हिसाबले जुन तरिकाले प्रकट भए त्यसले धेरैलाई आछ्यु आछ्यु बनाएको छ। यो जुलाईको गर्मीमा यति बेला पसिना तप तप चुहिने गर्मी काठमाडौँदेखि लिएर नेपालको लगभग अधिकांश भूभागमा छ, तर नेताहरूमा त्यो चिसोपन देखिएको छ, आछ्यु आछ्यु बनाएको छ उनीहरूलाई। दर्शकबिन, यो एउटा भिडियोले साँच्चीकै भन्ने हो भने तपाईँ हरेक ठाउँमा हेर्नुहोस्, मैले बोलिरहँदा तपाईँलाई यति बेलासम्म त यो जताततै सनसनीपूर्ण बनिसकेको छ। एउटा नवयुवराजले गएर एउटा भिडियो बनाएको हो, एउटा भ्लग बनाएको हो, त्यहाँका जनतासँग भेटेको हो, कुनै प्रतिबद्धता जाहेर गरेको होइन, कुनै चाहिँ ठुला ठुला मुद्दाहरूको बारेमा त्यहाँ बोलेको होइन, कुनै व्यक्तिलाई प्रतिपक्षी बनाएको होइन, कसैलाई दुश्मन बनाएको होइन, कसैलाई मित्र पनि बनाएको होइन, मात्रै त्यहाँ गएर भेटेको हो, त्यहाँका जनतासँग वाकिफ भएको हो, त्यहाँका जनताको समस्या बुझेको हो र उनीहरूसँग वार्तालाप गरेको भएको त्यति नै हो। तर यतिमै यस्तो बवन्डर भयो, यदि भोलिको दिनमा राज परिवारबाट, पूर्व राजाका परिवारबाट कसैले कुनै ठुलै घोषणा गर्यो भने यी नेताको हालत के हुन्छ त्यो चाहिँ हेर्न लायक बनेको छ। दर्शकबिन, यो भिडियो हेर्दै गर्दा तपाईलाई के लाग्यो? PHP नेपालको यो विशेष भिडियोमा आज हामीले विभिन्न किसिमका समस्याहरूलाई राख्दा राख्दै पनि आज यो समस्यै नहुँदै गर्दाखेरि बनेको समस्यालाई हामीले यहाँहरू समक्ष राख्यौँ। कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि अनुरोध गर्छु। प्रिन्सिपल कार्की म जहिले पनि यहाँहरूलाई च्यानलको कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू राख्नको लागि अनुरोध गर्छु र यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दै अहिले बिदा हुन्छु। अर्को विशेष भिडियोमा फेरि यहाँहरू समक्ष भेटिनेछु। यदि तपाईँले हाम्रो च्यानललाई फलो गर्नुभएको छ र यो भिडियो हेर्नुभएको छ भने अर्को एउटा भिडियो यस्तो आउँदैछ जहाँ चाहिँ यो देशका प्रत्येक नेताहरू एकअर्कासँग किन जुधिरहेका छन्, किन भिडिरहेका छन्, झगडा नै झगडा, लफडा नै लफडा किन भइरहेको छ, यस विषयमा विशेष भिडियो लिएर अर्को भिडियोमा भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।